Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. जय मसीह की, सबैलाई जय मसीह की। म सुरेश रणपहेली, दोहा कतारबाट। अहिले कतारको तपाईँको 12 बज्न गइरहेछ अनि म धेरै दिनको पश्चात आज हजुरहरूको माझमा फेरि उपस्थित भएको छु। मलाई क्षमा गर्नुहोला, म केही समय म हजुरहरूको माझमा आउन देखा पर्न सकिनँ र केही सायद केही कामको नै हुनुपर्छ होइन, र आउन नसक्नुको कारण पनि कतिपय कुराहरू छ। र आज म तपाईँहरूको माझमा प्रार्थना गरौँ र केही बाइबलको एउटा पद पनि लिएर आएको छु, जो चाहिँ आजभन्दा 27-28 वर्ष अगाडि मैले सुनेको बाइबलको पद र जहाँबाट चाहिँ मैले प्रभुको वचन सुन्न पाएँ र जहाँबाट चाहिँ मैले जुन कुरोले चाहिँ मलाई परमेश्वरमा डोर्याउन ल्याउनलाई सहयोग पुर्यायो, जो चाहिँ वचन हो आमोसको पुस्तक 8:11देखि छ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह छ, praise the Lord, Lord Jesus Christ भनेर आउनुभएको छ। एकजना मित्र लेखेर आउनुभएको छ, भोइस is clear. आमेन। धन्यवाद छ, धन्यवाद छ। आज भोइस क्लियर भन्दै हुनुहुन्छ। कतिपय मैले यो इयरफोन नलगाइकन मैले आउँदाखेरि चाहिँ किरण निर्कुल शर्मा ले मलाई लेख्नु भएको छ, आज चाहिँ धन्यवाद छ, वा के अरे भोइस एकदम क्लियर छ भन्नुभएको छ। जसले चाहिँ त्यही त मलाई परमेश्वरको वचनमा परमेश्वरसँगमा आउनको लागि जुन बाइबलको पदले मलाई मद्दत गरेको थियो, त्यो चाहिँ मैले माथि लेखेको पनि छु, तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ। र जुन वचनले चाहिँ मलाई आज 27-28 वर्ष भइसक्यो र तपाईँको मलाई आज सम्म यो बाइबलको पदको कारणले म आजसम्म प्रभुमा चाहिँ रहन र विश्वासमा अटल रहन सकेको छु, जो चाहिँ नागाल्यान्ड भन्ने ठाउँबाट मैले प्रभुलाई पाएको हो। र प्रभुमा आउनुभन्दा अगाडि म जब प्रभुमा थिइनँ, कतिपय दाजुभाइ दिदीबहिनीहरू सेवाहरू गर्नुहुन्थ्यो। म जहाँ बस्दथेँ अनि त्यहाँ चाहिँ प्रभुको घरेलु सेवकाईहरू हुन्थ्यो र त्यो सेवकाईको समयमा चाहिँ त्यो समयमा चाहिँ मैले उहाँहरूले चाहिँ सेवकाई गरेको क्रममा मैले यो बाइबलको पद चाहिँ सुन्न पाएको थिएँ र यो चाहिँ एकदमै मन दिएर सुन्नुभयो र यस कुरालाई चाहिँ ध्यान दिनुभयो हजुरहरूले र यसलाई मनन गर्नुभयो भने चाहिँ एकदमै यो वचनले चाहिँ आजको जवान भाइ बहिनीहरूलाई, जो चाहिँ जवान नभएर हरेक विश्वासी जसले चाहिँ प्रभुलाई चिनेको छैन, जानेको छैन, बुझेको छैन, त्यो व्यक्तिहरूलाई पनि यसले चाहिँ धेरै काम गर्छ र हामीलाई बाँच्नलाई चाहिँ धेरै सहयोग गर्दछ। यो वचन चाहिँ कस्तो प्रकारको छ भन्नुहुन्छ भने, यो चाहिँ परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ भन्छ। आज कतिपय धेरै व्यक्तिहरूले चाहिँ येशू मसीहको बारेमा सुनेका छन्, येशू मसीहलाई बुझेका पनि छन्, तर आज परमेश्वरलाई चाहिँ ठट्टाको रूपमा पनि मान्छेले लिन्छन्। आज यो प्रशस्त भएको कारणले चाहिँ सायद मान्छेहरूले चाहिँ यो सायद लिन नचाहेको हुनसक्छ। तर आज यो वचन चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णा एउटा अनिकाल आउनेछ, परमेश्वरको वचनको अनिकाल एक दिन आउनेछ भनेर चाहिँ लेखिएको छ। र यो वचन चाहिँ कस्तो प्रकारको छ भने चाहिँ यहाँ म तपाईँको बिचमा पाठ गर्छु है त। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै धर्मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्माको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भए झैँ वा बेर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। यो वचन चाहिँ यहाँ भनेअनुसार चाहिँ परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु। अब यस्तो दिनहरू कति अहिले यसको यो बाइबल कतिपयहरूले, बाइबलको विज्ञहरूले चाहिँ अर्थ लाउनुहुन्छ कि कोही समयपछि यो बाइबलको चाहिँ वचनहरू हराउनेछ, बाइबलको वचनहरू हराउनेछ भन्नुहुन्छ। अनि त्यो सही पनि हो, किनभने अब धेरै यो सतावटहरू चाहिँ आज क्रिस्चियनहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ धेरै सतावट आइरहेको छ र यो सतावटको कारण चाहिँ, यसको कारणले चाहिँ भोलि बाइबलको प्रकाशित वाक्यमा हामीहरू पढ्न गयौँ भने, प्रकाशित वाक्यलाई हामीहरू हेर्न गयौँ भने चाहिँ त्यहाँ चाहिँ के भन्छ भने तपाईँको त्यहाँ चाहिँ एउटा ख्रिस्ट विरोधी आउनेछ संसारमा, अनि कुनै पनि धर्म कर्म गर्न दिने छैन र उसैको नियम कानुन चाहिँ चल्छ र उसको सङ्ख्या चाहिँ के हुनेछ त्यो व्यक्तिको, त्यो चाहिँ उसको चाहिँ 666। अनि त्यतिखेर चाहिँ उसले चाहिँ कुनै धर्म कुनै काम अनि उसको चाहिँ काहीँ केही चल्नेवाला छैन उसको कुरा चाहिँ। अनि त्यतिखेर चाहिँ अनि परमेश्वरको वचनले चाहिँ भन्दछ, त्यतिखेर चाहिँ त्यो व्यक्तिको सबै नियम कानुन चल्छ अनि कुनै धर्म कर्म कसैलाई केही गर्न दिने छैन। अनि उसको चाहिँ उसको राज्य आउनेछ र उसकै हुकम चल्नेछ र सारा दुनियाँमा उसैकै राज चल्नेछ। जसरी 33.5 वर्षको उमेरमा येशू ख्रिस्टले जगत छोड्नुभयो भनेपछि चाहिँ 3 वर्ष, 3.5 वर्ष चाहिँ प्रभुले संसारमा चाहिँ उहाँको सेवकाई चलाउनु भएको थियो। त्यस्तै त्यति नै समय यो व्यक्ति पनि, यो एउटा ख्रिस्ट विरोधी पनि आएर चाहिँ संसारमा चाहिँ उसले चाहिँ सेवा गर्नेछ, संसारमा राज्य गर्नेछ। अनि चाहिँ त्यसले चाहिँ अनि भन्नको अर्थ चाहिँ अब त्यतिखेर चाहिँ अनि मान्छेले अहिले यो प्रशस्त छ परमेश्वरको वचन, प्रशस्त छ परमेश्वरको अनुग्रह, प्रशस्त छ परमेश्वरले दिनुभएको आशिषहरू। र त्यस्तै भोलि त्यो मान्छेले चाहिँ उसको राज्य चलिसकेपछि चाहिँ भोलि चाहिँ उसको राज्य आउँछ अनि परमेश्वरको सेवाहरू चल्न दिँदैन। अनि त्यतिखेरको समयमा चाहिँ भन्नको अर्थ चाहिँ त्यतिखेरको समय चाहिँ परमेश्वरलाई वचनको अनिकाल भन्नको अर्थ चाहिँ, परमेश्वरको वचनको अनिकाल भन्नको अर्थ चाहिँ अब त्यतिखेर कुनै किताबहरू यी सबै बन्द भएर जानेछन्, यी सबै चल्ने छैनन् र अनि परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल भन्न चाहिँ त्यतिखेर चाहिँ धेरै मान्छेहरूले चाहिँ यो शान्ति खोज्छन्। अनि किनकि त्यो ख्रिस्ट विरोधी, एन्टिक्राइस्ट भन्छ इङ्ग्लिसमा चाहिँ, एन्टिक्राइस्ट जसले चाहिँ कुनै पनि चिजहरू मान्न दिँदैन र परमेश्वरको काम हुन दिँदैन। अनि उसको राज्य चलिसकेपछि चाहिँ उसले चाहिँ शैतानी कुराहरू उसको राज्य चल्नेछ र उसको हैकम मात्रै चल्नेछ यो संसारमा। अनि त्यस कारणले चाहिँ अनि त्यतिखेर चाहिँ धेरै मान्छेहरूले चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णा गर्नेछन्। अनि यहाँ भन्दछ, जवान तन्देरी भाइ बहिनीहरू र एकदम लक्का जवान भाइ बहिनीहरू समुद्रको किनारमा वरपर दोगुन्ने छन् र पूर्व पश्चिम दोगुन्ने छन् र मुर्छा खानेछन्, होइन, मुर्छा खानेछन् भन्छ। अनि त्यतिखेर चाहिँ परमेश्वरको वचनको तृष्णा, त्यतिखेर न अन्नको न पानीको न कुनै खाने कुराको, न कुनै चिजको केहीको, तर परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ भन्दछ बाइबलले। त त्यतिखेर त्यस्तै, अनि यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने पवित्र बाइबलको वचन चाहिँ त्यतिखेर चाहिँ बाइबल चाहिँ हुने छैन। बाइबलको वचनहरू, बाइबलहरू यी सबै प्लेन भएर जान्छ र परमेश्वरको वचन मान्छेले पाउने छैनन्। अनि परमेश्वरको वचन सुन्ने तृष्णामा चाहिँ मान्छेले ओल्लो समुद्रदेखि पल्लो समुद्र र पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म र समुद्रको किनारमा चाहिँ दगुरिरहनेछन्, दगुर्नेछन्, कुदी हिँड्नेछन् र त्यो शान्ति र आनन्द खोज्नेछन्, तर त्यो पाउने छैनन्। अनि त्यो न त, अनि त्यहाँ भन्छ, हाम्रो वर्षौँ वर्षको रीतिथिति, जसले चाहिँ मान्दै आएका बाउबाजेको कुराहरू मान्दै आएका, सुन्दै आएका, अनि बाउबाजेदेखिको गर्दै आएको रीतिरिवाजलाई मान्दै आउने, हाम्रो यो शपथ हामीले वर्षौँदेखि गरेर आएको हाम्रो यो कुरो आज जीवित छ र हामीहरू यसैमा मानेर बस्छौँ, हामीहरूलाई यसैले बचाउँछ भन्दै वरिष्ठ देवताहरू मान्दै आएका ती कुल पितृहरूले हामीहरूलाई सहयोग गर्छ भनेर भन्नेहरू पनि ती सबै लोट्ने छन् र कहिले फर्केर आउने छैनन् भन्दछ बाइबलको वचनले। आज धेरै व्यक्तिहरूको चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ यी सबै कुराहरू सुनाउन जाँदाखेरि ख्याल र ठट्टाको हिसाबले लिनुहुन्छ कतिपयहरूले। अनि कतिपयले चाहिँ, कतिपय मनलाई मनपर्छ, राम्रो लाग्छ, तर बाध्यताले गर्न सक्दैन, या त परिवारले मान्दैन भन्छन्, या त आफ्नो मान्दै आएको त्यो लोभलाग्दो रीतिथितिहरू, होइन, आफूले मान्दै आएको ती पुराना कुराहरू, ती व्यवस्थाहरूलाई चाहिँ बुझ्दाखेरि आहा, हाम्रो कति राम्रो, कति चाडपर्व आउँदाखेरि कति राम्रो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको एक दोस्राको भेट हुन्छ, टिको लाइन्छ, आशीर्वाद निधारभरि टिको लाइन्छ, चेलीबेटी, दसैँ तिहारमा चेलीबेटीलाई लगाइदिन पाइन्छ, चेलीबेटीले फुलटिको लगाइदिन्छन्, कति रमाइलो है। हाम्रो त वास्तवमा फुलटिको लाउनु त्यो भनेको निधारले लाउने हो, यहाँ जे लाउनै पर्छ भन्ने नै छैन। हाम्रो एक दुसराको सम्बन्ध चाहिँ परमेश्वरसँग अथवा आफन्तहरूसँग सम्बन्ध हामीले यहाँ लगाएर के गर्ने? तर कतिपय हाम्रा चेलीबेटीहरूलाई हामीहरूले, चेलीबेटीहरूले नै पनि आफ्ना माइतीहरूलाई, आफ्ना बाबुआमाहरूलाई, आफ्ना दाजुभाइहरूले नै पनि आफ्ना चेलीबेटीहरूलाई कति दुख्ने कुराहरू, कति व्यवहारहरूले हामीहरूले चित्त दुखाइरहेका हुन्छौँ। कतिपय चेलीबेटीहरूले पनि आफ्ना माइतीहरूलाई चित्त दुखाएर त्यो चाहिँ जो चाहिँ कहिले बिर्सिनै नसक्ने चोटहरू कतिपय चेलीबेटीहरूले पनि दिएका छन् र माइतीहरूले पनि दिएका छन्। त्यसले चाहिँ त्यो यहाँ लगाएको कुरोले यहाँ साफ गर्दैन, यहाँ साफ गर्दैन। पहिला यहाँ साफ गर्नुपर्छ, पहिला यो भित्र चाहिँ साफ हुनुपर्छ हाम्रो। र हामीहरू त्यो पहिलाको रीतिथितिहरूमा, रीतिरिवाजमा हामीहरू फँसेका छौँ र त्यसैमा जकडिएका छौँ। कतिपय आज हाम्रो, के अरे, हामीहरू बुझ्दैनौँ, हाम्रा पहिला पहिला गर्दै आएका हाम्रा पुराना रीतिरिवाजहरू चाहिँ कस्ता थिए भने चाहिँ, अब हाम्रो एक हिसाबले बुझ्दाखेरि चाहिँ म जब मेरो बुवाआमा, मेरो आफन्तहरू जब हामीहरू, जब म अब विश्वासमा थिइनँ, म जब विश्वासी भएको थिइनँ, त्यतिखेरको समयमा चाहिँ जब हाम्रो पितृ पूजा हुन्थ्यो, एउटा पितृ पूजा हुन्थ्यो, कुल पूजा भन्थे। त्यो पूजामा चाहिँ यति डरलाग्दो कि त्यो कुल पूजामा चाहिँ, त्यो पूजामा चाहिँ, त्यो पूजाको दिन जस्तो परसरेको भन्छ नि, अब त्यो जो चाहिँ अब 12, 13, 14 वर्षको काटिसकेको बच्चाहरू, छोरीहरू चाहिँ जो महिनावारी सुरु भइसकेका बच्चाहरू, तिनीहरूले पनि त्यो घर टेक्नु नहुने। त्यो भइसकेका के छोरीहरू, छोरी चेलीहरूले, दिदीबहिनीहरूले त्यो पूजाको दिन, कुल पूजाको दिन त्यो घर टेक्नु नहुने, हुँदैन। अनि त्यो घरको धुरी पनि हेर्नु नहुने, त्यो ढोकाबाट सिधै भित्र पनि च्याएर हेर्नु नहुने, अनि कोही आएर त्यो लिपेको आँगनमा अथवा त्यो सिकुवामा पनि, घरभित्र पनि टेकिदिनु नहुने। अनि यहाँसम्म कि, के अरे, त्यो एउटा पशुहरू पनि, पशुलाई सुद्धा पनि इजाजत थिएन त्यहाँ छिर्न, टेक्नलाई। भनेपछि को त्यो परसरिसकेको, त्यो मिन्स सुरु भइसकेको, महिनावारी सुरु भइसकेको चेलीबेटीहरूको के गल्ती छ? त्यसलाई के गर्छ र, होइन? तर हाम्रो यी रीतिरिवाजहरू चाहिँ, यी रीतिथितिहरूले चाहिँ यी सबै पुराना ल्याएका हाम्रा व्यवहारहरूको कारणले चाहिँ हाम्रो व्यवस्थाले चाहिँ त्यो त केले त्यो परमेश्वरले त त्यो घृणा गर्नुहुन्न त मान्छेलाई त। परमेश्वरले चाहिँ मान्छेलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले चाहिँ मान्छेलाई माया गर्नुहुन्छ, दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, होइन? परमेश्वरले चाहिँ मान्छेलाई, किनकि त्यो प्राकृतिकले दिएको, जब सृष्टि भयो त्यतिखेरै परमेश्वरले त्यो सुरु गराएको। त्यो आइमाईको एउटा छोरी मान्छेको शरीरमा चाहिँ परमेश्वरले नै सृष्टि गराएको हो त्यो चिज हो। र मान्छेले नकारेर सक्दैन। किन? हाम्रा ती जिजु बाजेहरूको त्यो व्यवस्था चाहिँ त्यो चाहिँ कहाँ कारण के त्यो घरको टेकिसक्ने टेक्नै नहुने, त्यो मान्नै नहुने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ ती कसले गर्छ त? परमेश्वरले त त्यो गर्नुहुन्न, त्यो परमेश्वरको त्यो व्यवस्थामै छैन। कारण हाम्रा ती मरेका पितृहरूलाई चाहिँ हामीहरूले मुद्दछौँ। हामीहरू त्यो जीवित परमेश्वरलाई पुजेको होइन, त्यो हाम्रो त्यो परमेश्वरलाई पुजेको होइन, त्यो चाहिँ हामीहरूले चाहिँ आफ्ना पितृहरूलाई चाहिँ पुजेको। पितृहरूलाई चाहिँ ती मरेकाहरूलाई चाहिँ, जो चाहिँ मरेका पितृ भनेको मान्छेले पितृ पूजा गर्छ, यो पितृको पूजा हो। त्यो पितृ चाहिँ पूजा भनेको के हो भन्दाखेरि चाहिँ पितृ भनेको के हो त? हाम्रा ती पितृ भनेको चाहिँ हाम्रा ती मरेका हाम्रा बाउ बाजेहरू, हाम्रा जो बाबुआमाहरू, हाम्रा आफन्त मरेर गएका व्यक्तिहरूको त्यो तडपिएको आत्माले चाहिँ त्यो के अरे भूत प्रेत भएको आत्माले चाहिँ हाम्रो परिवारलाई चाहिँ बाँधेर जो जिउँदो छन् तिनीहरूलाई चाहिँ त्यो घरभित्र आएर बस्छ, त्यो पितृ, त्यो मरेको आत्माहरू। अनि त्यसले चाहिँ जकडेर चाहिँ त्यसले चाहिँ पक्रेर राखेको छ हामीहरूलाई। अनि त्यसले चाहिँ पक्रेर राखेको त अब कस्तो हुन्थ्यो भने हामीलाई जब हाम्रो घरमा मासु ल्याइन्थ्यो, माछा मासु ल्याइन्थ्यो, केही ल्याइन्थ्यो भने चाहिँ त्यो माछा मासु चाहिँ जबसम्म हामीहरूले पोलेर अलिकति काँचो अलिकति पाकेको त्यो मासु पोलेरै भए पनि त्यो नमन्साएसम्म नचढाएसम्म त्यो घरमा त्यो खाइहाल्यो भने गयो त्यसको, या त कोही घरको मान्छे मर्छ या त सबै सत्यानाश, केही छाद्नु छेर्नु घरमा उत्पात मचिहाल्ने। अब त्यो घर पनि टेकिदिनु पनि नहुने होइन। अनि त्यो चाहिँ कारण के भन्नुहुन्छ भने चाहिँ ती पितृहरू, ती हाम्रा मरेका व्यक्तिहरू चाहिँ, ती हाम्रा मरेर गएका व्यक्तिहरूले चाहिँ त्यो चाहिँ हामीहरूलाई त्यसले चाहिँ तिनीहरूले चाहिँ त्यो पक्रेर राखेको हामीहरूलाई। अनि ताकि तिनीहरूले चाहिँ अब हामीहरूले चाहिँ कसलाई पुज्दैछौँ त? परमेश्वरलाई पनि पुजेको होइन, एउटा कुनै उसलाई पनि पुजेको होइन, ती मरेका आत्मा, ती प्रेत भइसकेका आत्माहरूको चाहिँ हामीहरूले सम्मान गरेको। र उनीहरूले चाहिँ अब जाने कहाँ त? शरीर होइन। हामीहरू जब अहिले यो त शरीरमा छौँ, हाम्रो आत्मा चाहिँ मरिसकेपछि, यो शरीर मरिसकेपछि त्यो आत्मा हुन्छ र त्यो तडपिएर रहेको आत्माहरू चाहिँ अनि त्यो कष्टमा परेको आत्माहरू चाहिँ, त्यो आत्माहरू अब मरिसकेपछि चाहिँ स्वर्ग जान नपाएको आत्मा चाहिँ अब तडपिएर बसेको भूत र प्रेत भएको आत्मा चाहिँ अब रहन्छ कहाँ त? त्यही हाम्रो त्यही ठाउँमा आएर रहन्छ। अनि त्यो रह्यो कहाँ त? अब हाम्रो जहाँ जुन घरबाट रहेर मरेर जन्मेर ठुलो भएर गए ती व्यक्तिहरू रहेका व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो प्रेत आत्माले चाहिँ राज गर्छ। कहाँ आएर चाहिँ अब त्यो त्यही घरमा आएर राज गर्छ। अनि तिनीहरू चाहिँ अब कहीँ नजाउन् भएर चाहिँ अनि उनीहरूले पकाएको खाएको कुराहरू चाहिँ उनीहरूलाई पहिला स्थान दिइसकेपछि चाहिँ अनि तिनीहरूलाई त्यो बाँच्ने व्यक्तिहरूलाई चाहिँ रहेका व्यक्तिहरूले चाहिँ अनि बाँच्न पाउँछ। भनिसकेपछि चाहिँ हामीहरू भूत र प्रेतलाई मान्छेले भन्छन् आज कतिपय जिजु बाजेले मानेर ल्याएको हाम्रो यो पितृ, हाम्रो खानदान, हाम्रो पितृ रिसाउँछ, कुल रिसाउँछ। यस, एक्ज्याक्टली त्यही हो, सही भन्नुभएको तपाईँहरूले, त्यो हामीहरूले सही भनेको, हाम्रो आफन्तहरूले सही भनेको। तर पितृ भनेको चाहिँ तपाईँलाई थाहा छैन। पितृ भनेको को? मरेर गएका ती प्रेत भएका आत्माहरू चाहिँ, त्यो तडपिएको आत्माहरू प्रेत भएर त्यो ठाउँमा वैकुण्ठ भन्छ नि, एउटा वैकुण्ठ भन्छ नि हाम्रो हिन्दूहरूमा, वैकुण्ठ भनेको चाहिँ त्यो ठाउँमा नपुगेको आत्मा, त्यो प्रेत भएर पितृ भएर त्यो तडपिएको आत्मा चाहिँ त्यो हामीहरू माथि आएर चाहिँ त्यसले राज गर्छ र त्यसले चाहिँ हामीहरूलाई काहीँ चटपटाउन दिँदैन। अनि कारण के छ? अब तपाईँले भन्नुहुन्छ अब कतिपय धामीहरू हुन्छन्, धामी जैसीहरू भन्छन् होइन, धामी जैसीहरू। अब त्यो कहाँ आउँछ त? त्यो धामी जैसीहरू कसले चलाएको हुन्छ त? त्यो कुन आत्माले चलाएको हुन्छ भन्नुहुन्छ भने त्यो धामी जैसीहरू चाहिँ अब यी धामी जैसीहरूले सही गएर होस्, उनीहरूलाई त्यही आत्माले त्यो धामी, कतिपय त्यो धामीहरूले गर्छन्, त्यो स्वर्गीय आत्मा, परमेश्वरको आत्मा, परमात्माको आत्माले बास गरेको होइन ती व्यक्तिहरूमा चाहिँ, त्यो प्रेतको आत्माले, शैतानिक आत्माले चाहिँ युज गरेको व्यक्ति हो त्यो व्यक्तिहरू चाहिँ। र जुटा मन्त्र तन्त्र धामी जैसी गर्ने होइन, यी आत्माहरू कतिपय भन्छन्, जस्तो हामीहरूलाई कतिपय गाउँठाउँमा मान्छेले भन्ने गर्छन् कि बोक्सीको आत्मा, बोक्सीहरू होइन, यो आँखा कसैको यो आँखा, त्यो पनि सही हो। किनभने त्यो प्रेत, त्यो दुष्ट आत्मा त्यो भित्र बसेको कारणले चाहिँ मान्छेलाई, त्यो वास्तवमा मान्छेको केही होइन, तर त्यो भित्र जुन चाहिँ मान्छेभित्र जुन चाहिँ आत्मा हुन्छ नि, त्यो आत्माले चाहिँ त्यो मानिसद्वारा काम गरेको हुन्छ। अनि मानिसलाई चाहिँ शैतानले चाहिँ कहिल्यै पनि मानिसको जीवनबाट राम्रो काम गर्न दिँदैन, परमेश्वरमा आउन दिँदैन, असल कुरो पालन गर्न दिँदैन। उसले जस्तो चाहन्छ त्यो आत्माले चाहिँ त्यही प्रकारको काम मात्र गर्न सिकाउँदछ हामीहरूलाई। त्यही प्रकारको कामहरू मात्र, उसले चाहे अनुसारको कामहरू मात्र गरोस् भन्ने चाहन्छ प्रेत आत्माले, दुष्ट आत्माले चाहिँ। अनि त्यही भएर चाहिँ कतिपय त्यो प्रेत आत्माबाट कतिपय धामीहरू बस्छन्, अनि धामी बसेपछि बको भन्छ नि, बक्छन् नि, अब यस्तो उस्तो मरेको आत्माहरू बोलेको, त्यही मरेको आत्मा बोलेको। हेर्नुहोस्, तपाईँ हुनसक्छ कतिपयको तपाईँहरूको आमा बुवा हुनुहुन्न होला, मेरो बुवामा नि हुनुहुन्न, कतिपयको आमा बुवाहरू हुनुहुन्न। आमा बुवा ती मरेर गइसकेपछि या त वैकुण्ठ नपाएको भन्छ नि एउटा, त्यो तडपिएको आत्मा, नर्ककुण्डमा गएको आत्मा चाहिँ त्यो प्रेत भएको। अनि पितृ भन्नुको अर्थ चाहिँ हामीलाई मान्छेले पितृ भन्छन्, तर मान्छेलाई थाहा छैन त्यो पितृ आत्माले चाहिँ, त्यो दुष्ट आत्माहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ तहस नहस पारिदिन्छ। अनि हाम्रो त्यस्तै थियो। अनि जुन चाहिँ म अघि भन्दै थिएँ, हाम्रो पितृ पूजाको दिन चाहिँ, त्यो पूजाको दिन चाहिँ हामीहरूलाई चाहिँ के गर्नु पर्थ्यो भने, जुन पूजाको दिन छ त्यो पूजाको सामग्रीहरू, खानेकुराहरू बिहान सुरु भएदेखिको, घाम जुल्केदेखिको सुरु भएको त्यो पूजालाई 4 बजे अगाडि नै, घाम अस्ताउनुभन्दा अगाडि खाइसक्नु पर्थ्यो त्यो बनाएको खाना प्रसादहरू। अनि त्यो बाहिर फ्याँक्नु पनि नहुने, खाना खाएर बाहिर हात धुन पनि जानु नहुने, त्यो भित्रै बस्नु पर्थ्यो। भित्रै खाडाल खनेर खाइ नसकेको कुराहरू भित्र खाडाल खनेर चाहिँ त्यहीँ गाड्नुपर्ने, अनि हात पनि त्यहीँ धुनुपर्ने त्यो खाडालभित्र, अनि दाँत पनि, दाँतमा भएको मासु पनि त्यहीँ भित्रै घरभित्रबाट कोट्याएर मात्र बाहिर निक्लिनु पर्थ्यो। भन्नको अर्थ चाहिँ के छ भन्नुहुन्छ भने, अब यसको तात्पर्य चाहिँ के छ त? यसले चाहिँ के जनाउँछ भने चाहिँ ती व्यक्तिहरूकै मुठीभित्र, त्यही प्रेत आत्माहरूको मुठीभित्र, त्यही दुष्ट आत्माको मुठीभित्र उनीहरूले चाहिँ राखेको हामीहरूलाई, ताकि कहीँ पनि जान नदिने, कहीँ पनि हामीहरूलाई चटपटाउन नदिने। त्यो प्रेत आत्माहरूले चाहिँ हामीहरूलाई चाहिँ पक्रेको छ र हाम्रो ब्रेनलाई यति कठोर पारिदिएको छ त्यो आत्माहरूले चाहिँ। अनि हाम्रो आत्मा कहिले पनि खोलेर बाहिर निस्किन सक्दैन, कहिले पनि निक्लेर हामीहरूलाई चाहिँ अनि त्यो कुरो बुझ्न दिँदैन। अनि यति कठोर र दह्रो र कष्ट, यति कठोर हाम्रो मन र यस दिमागलाई चाहिँ यति त्यसले बाँधिदिएको छ कि जति नै तपाईँ र हामी कोसिस गर्छौँ यो राम्रो कुरामा, कहिले पनि हुँदैन। दुष्ट शैतानले तपाईँ र हामीलाई धेरै कुरो दिन्छ, धेरै कुरो दिन्छ। कतिपय मान्छेहरूले चाहिँ खोला नालालाई गएर भाकल गर्छन्, कतिपय मान्छेहरू जादु मन्त्र तन्त्र गरेर चाहिँ आफ्नो कामको लागि, आफ्नो चिज बन्नको लागि गर्छन्। अनि त्यो प्रकारले आफ्नो केले हुन्छ, बलिदान गरेर होस् या रुपियाँ पैसा खर्च गरेर होस्, आफ्नो काम बनाउनको लागि हरेक उपायहरू लिएर गर्छन् र आफ्नो काम फत्ते गर्छन्। तर हामीलाई यो शरीरको लागि मात्र हो, एकछिनको लागि, चाहिनको लागि मात्र हो। यी सबै कुराहरू चाहिँ सबैभन्दा डरलाग्दो गलत कुराहरू हो हामीहरूले। अनि हामीले कतिपय मान्छेहरूले चाहिँ यो सबै आज संसारमा धेरै आत्माहरू छ, कतिपय मान्छेले खोला नालालाई पुज्दछन्। खोला नालामा को बस्दछ? फोहोर ठाउँमा को बस्दछ? खोला नालामा कतिपय खोला नाला पुज्नेहरू, खोलामा पूजाहरू गर्ने, खोलामै गएर चाहिँ व्रत बस्ने, खोलामै गएर चाहिँ मान्छेलाई त्यहीँ काटेको हुन्छ, त्यहीँ पोलेको हुन्छ, त्यहीँ नै लगेर दफनाएको हुन्छ, त्यहीँ नै मुर्दाहरू डढाएको हुन्छ, अनि त्यहीँ पूजा गर्ने। यसको मतलब चाहिँ के हो? हामीहरू गलत ठाउँमा छौँ। यो सबै कुराहरूले हामीहरूलाई जुन आत्माहरूले चाहिँ, जुन कुरोहरूले चाहिँ हामीहरूलाई धेरै कुरा दिन सक्छ, जो आत्माहरूले चाहिँ, जो शैतानी कुराहरूले हामीलाई धेरै कुराहरू प्राप्त गराउन सक्छ। कतिपय मान्छेहरूले चाहिँ हाम्रो पहाडतिर हामीहरू सुन्दथ्यौँ, हाम्रो गाउँठाउँमा हाम्रो बाउबाजेहरू, हाम्रो हजुरबा मामालाका हजुरबाहरू चाहिँ यति शक्तिशाली धामी, यति धामीहरू सबै प्राय हाम्रो मामाहरू, मामाको छोराहरू अहिले पनि धामी नै छन्। कतिपयहरू मामाहरू अहिले पनि धामी छन्। उनीहरू चाहिँ एकदम हाम्रो मामाको बुवाहरू, हाम्रो हजुरबाहरू, आमाको हजुरबाहरू, बुवाहरू यति डरलाग्दो धामीहरू कि 2 घन्टा, 5 घन्टा, एक दिन लाग्ने धामी बस्न उहाँ बोलाएको छ भने यहाँ बसिरहेको मान्छेहरू यी छुट्टीको भरमा भरे धामी बस्नु उहाँ पुग्नु छ भने अहिलेसम्म पनि घरमै हुन्थे अरे। अनि हाम्रो हजुरबाहरू, हाम्रो हजुरबाका भाइहरूलाई लिएर जाने अरे। अनि जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एउटा चामलको दानो चाहिँ त्यो हाम्रो हजुरबाहरूको मुखमा हालिदिने अरे, लटक्कै सुतिहाल्नुहुन्थ्यो अरे। एकछिनपछि उठ्दाखेरि चाहिँ उठ भनेर उठाउनुहुन्थ्यो अरे हजुरबाले। अनि हाम्रो हजुरबाको बुवाले चाहिँ, अनि हाम्रो बुढो हजुरबाले चाहिँ, अनि हजुरबाहरू उठ्नुहुन्थ्यो अरे। भरे त त्यो कतिखेर पुगिसकेको, धामी जुन घरमा धामी बस्नुपर्ने त्यही घरमा पुगिसकेको हुन्थ्यो। अनि छक्क पर्थे अरे, नहिँडेकै नै धामी बस्ने घरमा त पुगिसकेका हजुरबाहरू त। अनि हालेलुया, आज शैतानी कुराहरूले हामीलाई हरेक चिज दिँदछ, हरेक चिज दिँदछ, हामीले मागेको कुराहरू दिँदछ। किनकि अघि मैले भन्दै थिएँ नि, हामीहरू जहाँ खाएर चाहिँ, खाएर त्यो दाँतको मासु पनि भित्रै कोट्याएर थुक्ने अथवा खाइ निलिसकेर हात पनि धुनुपर्ने कोठैभित्र, काहीँ जान नदिने, मतलब काहीँ हामीहरूलाई चटपटाउन नदिने, त्यही भित्र बसिसकेपछि त सबै उसले दिन्छ। तर हामीहरूलाई गन्तव्यमा परमेश्वरको ठाउँमा पुग्न दिँदैन। हालेलुया। आज यो शरीरको लागि मात्र हामीले एकछिनको लागि मात्र यहाँ हरेक चिज गरेर चाहिँ हामीहरू पुऱ्याउँछौँ, तर त्यो ठाउँमा पुग्न चाहिँ हामीहरूलाई चाहिँ परमेश्वरको वचनले भन्छ, मान्छे सर्टकट संसारमा पुग्नलाई त, यहाँ रहनलाई त फराकिलो र सजिलो बाटो छ, तर परमेश्वरमा जान चाहिँ धेरै कठिनाइ छ, धेरै साह्रो छ, धेरै गाह्रो छ। अनि अब यस्ता दिनहरू आउँछन्, हालेलुया, जो चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ। आज धेरै मान्छेहरूले परमेश्वरको वचन सुनिसकेका छन्, धेरै हाम्रा आफन्तहरू सुनिसकेका छन्, तर एउटा कुरो, एउटा गवाही दिन्छु। मेरो आफन्तै, मेरो हजुरबाहरू, मेरो हजुरबा पनि खसिसक्नु, मेरो बुवा आमा पहिल्यै खसिसक्नु भएको, मेरो हालैमा मेरो दाइ पनि खस्नुभयो, बडीबाको छोरा, मेरो बडीबा पनि आजभन्दा 3-4 वर्ष, 5 वर्ष अगाडि खस्नुभयो। अनि मेरो बडीबा खस्दाखेरि चाहिँ मेरो बडीबाको मुखबाट निस्किएको गवाही चाहिँ एउटा के थियो भन्नुहुन्छ भने, मेरो बडीबा एकदम साह्रै जाँगरिलो मान्छे हुनुहुन्थ्यो, हरेक चिज काम गर्ने, उहाँले नजानेको काम पनि केही नै थिएन लगभग, होइन? पढालेखा नभएको तर हरेक एकदमै ट्यालेन्ट, आफ्नो व्यवसायहरू, खेतीपातीको कामहरू गर्नलाई पनि यति जाँगरिलो, हरेक मतलब अब एकदमै मान्छे पनि अब ट्यालेन्ट हुनुहुन्थ्यो। अनि जब उहाँको बित्ने दिन भयो, दबाई गरिवरी अब जब डक्टरले अब चाहिँ माया मारिसकिसकेपछि चाहिँ घर फर्क्याएर ल्याएपछि मेरो बडीबाको एउटा मुखबाट निक्लेको शब्द, अनि तपाईँहरू आज जसले पनि यो हेर्नुहुन्छ नि, जो विश्वासी हुनुहुन्न दाजुभाइ दिदी हुने, मेरो आफन्तहरू, प्लिज तपाईँहरूले चाहिँ, म चाहन्छु कि तपाईँ पनि मैले पाएको शान्ति तपाईँले पनि पाउनुहोस्, मैले लिएको त्यो आशिष तपाईँको जीवनमा पनि आओस्, मैले बुझेको कुरो तपाईँले पनि बुझ्नुहोस्। जसरी मैले बुझ्न सकेँ भने तपाईँले पनि अवश्य बुझ्न सक्नुहुन्छ। तर हामीहरूलाई त्यही अघि मैले भन्दै थिएँ नि, हामीहरूलाई भित्रै खाने, त्यही खाल्डोमा खाने र खाएर हात धुन पनि खाडलमै, अनि त्यहाँबाट बाहिर जान नदिनेको अर्थ चाहिँ, बाहिर जान धुनु नहुनेको अर्थ चाहिँ के छ? त्यही हाम्रा पितृहरूले चाहिँ हाम्रो बुद्धिलाई, हाम्रो परिवारलाई, हामीहरू सबैलाई बाँधेर राखेको छ। हुनसक्छ आज तपाईँ र मेरो परिवारलाई शान्ति होला, सुख होला, रहन सकिएको होला, बस्न सकिएको होला, तर भोलिको दिन तपाईँ र हामीलाई त्यही, तपाईँ र म मरेर गइसकेपछि पनि त्यही प्रेत, त्यही भूत, त्यही पितृ, त्यही डरलाग्दो हुनुहुन्छ। तपाईँ र म पनि भोलि पनि त्यसरी तपाईँ र हामी जब प्रभुलाई नचिनिकन हामीहरू यो ठाउँ छोड्यौँ भने, अब मेरो बडीबाको मुखबाट निक्लेको शब्द चाहिँ के थियो भन्नुहुन्छ भने, जब उहाँको प्राण जाने बेला भयो, कुनै पनि मान्छे मर्नुभन्दा अगाडि, मर्ने बेलामा चाहिँ मान्छे एकदम तगडा अनि क्लियर बोल्दछ मान्छेले, अनि सत्य मुखबाट पनि निक्लिन्छ मान्छेको मुखबाट। जो चाहिँ जब संसार छोड्छ नि, उसले सबै क्लियर हेरिवरी अब लास्ट उसले हेर्छ, आफन्त खोज्छ, बोल्छ, आफन्तहरूलाई सबैको अनुहार हेरेर जान चाहन्छ। एउटा यो मान्छेको एउटा यो शारीरिक यो कुरो हो, शरीरको यो कुरो हो, एउटा यो नियम पनि रहेछ भनौँ। कतिपय मान्छेहरूले चाहिँ मर्नुभन्दा अगाडि चाहिँ सबैलाई बोलाउँछ, छोरा छोरी, दाजु भाइ, दिदी बहिनी, फलानालाई अब फलानु आयो आयो आयो, फलानु आयो आयो, यसलाई बोलाइदियो, त्यसको मुख हेर्छु है। प्रष्टसँगले मान्छेले बोल्छ जब मर्नुभन्दा अगाडि। अनि मेरो बडी बुवाको चाहिँ शब्द के थियो भने चाहिँ अब सबै आए हेरे, अनि अब सबै ल ल अब राम्रोसँगले बस, राम्रोसँगले बस, अब मेरा बेला भयो, अब म जाँदैछु। अनि कसलाई देख्नुभयो त मेरो बडी बुवाले? मेरो बडी बुवाले चाहिँ कसलाई देख्नुभयो भन्नुहुन्छ भने उहाँको काका काकीलाई देख्नुभयो अरे। उहाँको काका काकीलाई, आफन्त जति फुपूहरू, काका काकी, बाउ आमाहरू, अनि आफ्नो आमालाई, बाउलाई, काका बडाबाउहरूलाई मेरो बडी बुवाले देख्नुभयो। अनि के भन्नुभयो? ऊ सबै नाम लिई नाम काट्दै बोलाउँदै हेर्नुभयो। अनि ऊ फलानु आयो, ढिस्को आयो, मलाई लिन आउँदैछन्, मेरी आमाले मलाई कालो बर्को लिएर आउँदैछिन् मलाई लिनलाई, मेरी आमाले मलाई कालो बर्को लिएर आउँदैछिन् मलाई लिनलाई, अनि ओढाएर मलाई लिएर जानलाई। भनेपछि एउटा चिज तपाईँको कालो बर्को, कालो चिजको अर्थ चाहिँ तपाईँलाई थाहा छ कि छैन? कतिपय तपाईँहरूलाई थाहा छ होला। कालो बर्को जस्तो कुनै पनि चिज एउटा हामीहरूलाई कुनै पनि हाम्रो कुनै पनि एउटा नराम्रो हाम्रो जीवनमा घटेको घटना, कुनै एकदम डरलाग्दो घटना घट्यो भने चाहिँ कतिपय हुन्छ नि, फलानु दिन जस्तो कालो रात मेरो कालो दिन कहिले पनि थिएन, यो चाहिँ म जिन्दगीमा बिर्सिन सक्दिनँ भन्छ नि। एउटा कुनै सरकारले पनि एउटा कुनै गल्ती गर्ने, नेपालमै होस् कुनै दुनियाँमा कुनै व्यक्तिको विरोध गर्नु छ भने कालो झन्डा लिएर जान्छन् होइन? सरकारकै विरोध गर्नु पर्दाखेरि पनि कालो झन्डा लिएर देखाइदिन्छन्। मतलब विरोध, हामीहरू घृणा गर्छौँ, यो राम्रो होइन, यो अन्धकार हो, यसले हामीलाई उज्यालो दिँदैन, हाम्रो लागि यो शुभ खबर होइन, लक्षण राम्रो लक्षण होइन। यसले चाहिँ त्यो कालो झन्डा देखाउन चाहिँ एउटा नराम्रो, एउटा विरोध गरेको अथवा राम्रो चिज होइन, अन्धकार हो होइन? अनि सेतो झन्डाहरू राम्रो कुराहरू देखाउन चाहिँ एउटा उज्यालोको प्रतीक हो र राम्रो कुरोहरू। हरियो झन्डाहरू राम्रो उज्यालोको ग्रिन सिग्नल भन्ने चाहिँ के हो त? तपाईँले जब काहीँ ट्रेनहरू आउँदैछ, ट्रेनहरू स्पिडमा जाँदैछ अथवा त्यहाँ सिग्नल ठाउँ ठाउँमा त्यो देखाउने झन्डा ग्रिन सिग्नल, रेड सिग्नल देख्ने होइन, त्यस्तै हुन्छ नि। इन्डियातिर, तपाईँ इन्डियातिर घुमेको हुनुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ, जब रोडहरू क्लियर हुँदैछ भने, क्लियर राम्रो बाटो छ भने, उता अब उसलाई जानलाई बाटो सजिलो हुँदैछ भने उसले चाहिँ हरियो झन्डा देखाइदिन्छ अनि यस्तो यस्तो गर्छ, जानको लागि हल्लाइदिन्छ यसरी। अनि अगाडि चाहिँ खतरनाक छ, खतरा केही छ, राम्रो सिग्नल बाटोको एउटा छैन भने, राम्रो क्लियर बाटो छैन भने उसले रातो झन्डा देखाइदिन्छ। अनि यसको मतलब रातो पनि डर र खतरनाक एउटा यसको सिग्नल, राम्रो होइन, शुभ छैन, कालो झन्डा रातो झन्डा है। त्यस्तै मेरो बडीबाले देख्नुभयो कि कालो बर्को ओढाउँदै लिन, यसको मतलब के हो त? हामीहरू अन्धकारमा जान्छौँ, हामीहरूलाई त्यही पितृ बन्नलाई, त्यही भूत प्रेत बन्नलाई, त्यही डरलाग्दो भूत र प्रेत बनेर, त्यही चाहिँ प्रेत बनेर चाहिँ त्यही जीवित व्यक्तिहरूलाई चाहिँ सताउनलाई, जिउँदो हुन्जेल पो त आफ्नो त, मरेर गइसकेपछि त त्यो मरेर जाने व्यक्तिलाई संसारको के वास्ता, त्योलाई उसलाई किन चाहियो होइन? एउटा एक्जाम्पलको लागि एउटा दाँत नभएको एउटा थोते, एक्जाम्पलको लागि नहाँस्नु होला, थोते व्यक्तिलाई, थोते दाँत नभएको व्यक्तिलाई तपाईँले हड्डीको चिज मकै भटोस भुटेर दिनु त त्यसले खान सक्छ? उसले के काम दाँत नभएको व्यक्तिलाई? त्यस्तै मरेर गइसकेको व्यक्तिलाई संसारको के चिज, के वास्ता र के लालच? तर उसको आत्मा ऊ रहनको लागि चाहिँ मानव जातिलाई उसले युज गर्दछ। त्यो प्रेतहरू चाहिँ, त्यो पितृहरूले चाहिँ, मान्छेले बुझेको छैन आज पितृ भन्ने के चिजहरू। ती मरेका मरेका प्रेतहरू, प्रेतहरूलाई भन्छ पितृ भनेको चाहिँ। अनि त्यही मुठीले हामीहरूलाई बाँधेर राखेको छ। अनि जबसम्म त्यसले पक्रेर राख्दछ हामीलाई बुझ्न दिँदैन। अनि एक दिन यस्तो दिन पनि आउनेछ जसले चाहिँ हामीहरूलाई परमेश्वरको वचन आज कतिपय मान्छेहरूले हाम्रो प्रायको घरमा प्रायको कतिपय हाम्रा आफन्तहरूले कसैले कुरो कुरा तपाईँको घर फ्यामिलीबाट परिवारबाट तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ भने तपाईँको अरू व्यक्तिले चिनेको छैन भने त्यही अघि त्यही खाडालमा त्यही दाँत पनि कोट्याएर राख्नुपर्ने, त्यहीँ नै सक्नुपर्ने, त्यही चिजले चाहिँ बाहिर निक्लेर जानै दिँदैन। अनि जब यसैले थिचिरहेको छ थिचिरहेको छ, हाम्रा बाजे जिजू बाजेहरू हाम्रा पिँढी पिँढी त्यसैमा त्यही खाल्डेमै गाडिँदै जान्छन् अनि त्यही नर्कमै त्यही नर्कमा त्यही नर्कमा त्यो असल ठाउँमा पुग्नै दिँदैन। अन्त त्यही हामीहरू जुन दिन अनि एक दिन यस्तो त्यो जातिहरूमा पनि त्यही नजिकमा आज हामीहरूले मैले सुनेको छु, मैले प्रभुको वचनहरू सुनेको छु, तर मेरा आफन्तहरूले कतैले विश्वासै गर्दैन, त्यसलाई वास्तै फिक्री नै गर्दैनन्। त्यो अनि कति दुःख लाग्दछ। त्यो आजको लागि त होइन त। अब यस्तो वचनले के भन्छ भने एक दिन ती जवान तन्देरी सुन्दरी तरुणीहरू भोका प्यासा, न अन्नको न पानीको, भुइँचलोहरू आउनेछ, डरलाग्दो दिनहरू आउनेछ, जो चाहिँ हुनसक्छ तपाईँको परिवारमा तपाईँ जिउँदै हुँदाखेरि पनि हुनसक्छ, या त तपाईँका आउने पिँढीहरू। किनकि तपाईँ र मैले नचिनिकन गयौँ भने त रहने हामीहरू तपाईँ र म रहने कहाँ त? त्यही प्रेत भएर, त्यही भूत भएर, प्रेत भएर, त्यही बुवासो भएर चाहिँ हामीहरू आफ्नो परिवारलाई गएर सताउन पुग्दछौँ। अनि हाम्रा आफन्तहरू पनि मरेर गए। अनि हाम्रो बडीबा, हाम्रा बाबुआमा, हाम्रा आफन्तहरू मर्दै गएको पनि त्यही ठाउँमा जान्छ, त्यही ठाउँमा जान्छ, अनि त्यही कोर्नरमा अनि त्यही उसमा खाडलमा पर्छ र त्यही भूत र प्रेत बन्छ हाम्रो आत्मा। अनि मेरो दाई मर्नुभयो अहिले केही महिना, एक महिना, लगभग एक महिना जस्तो हुन लाग्यो, त्यतिखेर खस्नुभएको हाम्रो दाई। अनि उहाँले मेरो दिदीले सोध्नुभयो अरे, मेरो दिदीले त्यो मेरो बडीबाको छोरा ठुलो दाई हुनु त लगभग धेरै सानै उमेरमै जानुभयो, बित्नु हामीलाई छोडेर जानुभयो। हामीहरू अहिलेसम्म शोकमै छौँ। धेरै उमेरकै होइन उहाँ दाई, हाम्रो दाई बितेर जानुभयो, किडनीको प्रब्लम थियो। उहाँलाई चाहिँ मेरो ठुलो दिदीले चाहिँ सोध्नुभएको अरे, दाजु कस्तो सपना देख्नुहुन्छ तपाईँले, कस्तो सपनाहरू देख्नुहुन्छ भनेर सोद्धाखेरि, बहिनी जहिले म एकदम घिनलाग्दो खाडलमा, म हिलोमा, दुर्गन्धमा म जहिले त्यहाँ फसिरहेको, निक्लिन खोज्छु म निक्लिनै सक्दिनँ, म निक्लिन खोज्छु निक्लिनै सक्दिनँ, म जहिले खाडलमा अनि चिप्लिने माथि निक्लिन खोज्छु म निक्लिनै सक्दिनँ, माथि के अरे आउन खोज्छु आउनै सक्दिनँ, म माथि जानै सक्दिनँ, म त्यही खाडलमा जहिले पनि त्यहीँ परेको देख्छु आफूलाई भनेर चाहिँ मेरो त्यो दाइले भन्नुहुन्थ्यो अरे। अनि आज हामीहरू त्यही, हामीहरू यो यहाँ त हामीहरूलाई त यो संसार त यो घुम्नलाई आएको हो, केही समयको लागि हामीहरू आएको दाजुभाइ अथवा दिदीबहिनीहरू, हामीहरू परिवारहरू, हालेलुया। तर हामीहरू एक दिन जान्छौँ त्यही ठाउँमा र हामीहरू यदि प्रभु येशूको रगतले धोइएन र पार पखालिएन भने हामीहरू पनि त्यही ठाउँमा, किनकि पवित्र बाइबल वचनले भन्छ, यूहन्नाको 3:16 भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौते पुत्र दिनुभयो र उहाँले चाहिँ एकलौते पुत्र पठाइदिएर चाहिँ हाम्रो उद्धार गर्नको लागि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि संसार तपाईँ र म नाश हुन होइन तर अनन्त जीवन पाउनको लागि परमेश्वरले तपाईँ र मलाई बचाउनको लागि उहाँको एकलौते पुत्र यो संसारमा पठाइदिनु भयो र रगत बगाउनु भयो र उहाँको रगतले तपाईँ र मेरो पाप क्षमा, तपाईँ र मेरो भुल गल्ती क्षमा गर्नलाई, तपाईँ र मलाई स्वर्गको ढोका खोल्नलाई आज संसारमा कुनै व्यक्तिले, को व्यक्ति, को महात्मा छन्, कुन चाहिँ व्यक्ति त्यस्तो छ र तपाईँ र मेरो लागि कुनै व्यक्तिले मरिदिए अरे भनेर कुनै इतिहासमा कुनै देखाउनु त काहीँ पनि छैन, कुनै व्यक्तिले चाहिँ यो गरे अरे भनेर। तर मान्छेले मारे, फलानालाई मारे, ढिस्कालाई मारे, त्यसलाई फाँसी दिए, त्यसलाई कारबाही गरे भनेको हामीले सुन्न त पाइन्छ मानिसले, तर कुनै व्यक्तिले फलाना व्यक्तिको लागि सेक्रिफाइस गरो, बलिदान गरिदियो भनेर चाहिँ काहीँ हामीले पाउँदैनौँ। केवल येशूको वचनले बाहेक, येशूको पवित्र वचनले बाहेक, येशूको पवित्र बाइबलले बाहेक अरू काहीँ पनि देख्न पाइँदैन। क्रुसमा टाँगिएर मरेको केवल एउटा मात्र जो चाहिँ इतिहास छ। धेरै मान्छेलाई मारे होला, त्यो गल्ती गर्ने कुराहरूलाई लिएर चाहिँ मान्छेले मारे होला, मान्छे मरे इतिहासमा धेरै छ। तर मानिसकै लागि मान्छे मरे, तिनीहरू मरे त उनीहरूको गरेको गल्तीको कारण, पापको कारण सजाय भोगे। तर येशूले चाहिँ कुनै पाप र गल्ती गरेको कारणले होइन। उहाँलाई मारेको चाहिँ कारण के थियो त? उहाँलाई मार्नको अर्थ चाहिँ के थियो त? तपाईँ र मेरो पाप धोइयोस् भनेर 750 वर्ष अगाडि नै उहाँको बारेमा, येशू ख्रीष्टको बारेमा चाहिँ संसारमा अगमबाणी, भविष्यवाणी भइसकेको थियो, भविष्यवाणी भइसकेको थियो। त्यो कुरो आएर चाहिँ येशूबाट चाहिँ येशूले चाहिँ पुरा गर्नुभएको तपाईँ र मेरो पाप धुनको लागि। कतिपयले आज हाम्रो आफन्तहरूले बलिदान गर्छौँ, यो काम मेरो बनोस्, मैले मेरो छोरा निको होस्, मेरो छोरी निको होस्, मेरो श्रीमती निको होस्, मेरो आमा निको हुन्, मेरो बाउ निको हुन्, मेरो आफन्त निको हुन्, मैले छोरा पाउन सकौँ, मैले छोरी पाउन सकौँ, मेरो सन्तान बढ्न सकोस्, पढाइ लेखा हुन सकोस् भनेर कति खुन पसिना, खुन रगत बगाउँछ। हामीहरू भोग दिन्छौँ, हामीले भोगहरू दिन्छौँ अनि आफ्नो काम बनाउँछौँ, होइन? तर येशूले चाहिँ तिमीहरूले अनन्त जीवन पाओ, मबाट तिमीहरू आशिषित हौ भनेर चाहिँ येशूको रगत बगाएको कारण चाहिँ के थियो त? तपाईँ र मेरो पाप धुनको लागि। अनि बाइबलले भन्छ, आजबाट जसले मलाई विश्वास गर्दछ त्यसले यी सबै कुराहरू छोड्नु पर्दछ, किनकि मैले बगाएको मेरो रगतले तेरो पाप क्षमा हुन्छ। र आजबाट कुनै निर्दोष पशुको रगत बगाउन पाप हो, किनकि म त्यसलाई घृणा गर्दछु। अब एकैचोटि जगतको पाप धुनको लागि, जगतका व्यक्तिको पाप धुनको लागि, मानिसको पाप धुनको लागि मेरो रगत एकैचोटि बगेको छ, जसले चाहिँ मलाई विश्वास गर्दछ। अब यस्ता दिन अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ, हाम्रो नेपालमै पनि अहिले धेरै समस्या छ। एक त अहिले कोरोनाको सारा दुनियाँ पीडित छ, होइन? यो सबै बाइबलमा छ, यी सबै बाइबलमा छ। यस्ता कुराहरू त यो त नर्मल कुरो हो दाजुभाइ दिदीबहिनीहरू, यो नर्मल कुरो हो। आज धेरै अगमवक्ताहरूले चाहिँ भविष्यवाणी पनि गरिसकेका छन्। यो कोरोनाको पछाडि अरू पनि यस्ता दिनहरू धेरै डरलाग्दा डरलाग्दा आउनेछन्, जो चाहिँ दबाईले होइन, दबाईले बाँच्नेवाला छैन अरे। अनि तपाईँले एकजना हाम्रो अगमवक्ता साधु सुन्दर सिल्वराज भन्ने एकजना, उहाँको तपाईँले युट्युबतिर भरिएको देख्नुहुन्छ, उहाँले देखेको दर्शनहरू, उहाँको वचनहरू सुन्नुभयो भने यस्ता दिनहरू आउँदैछ जो चाहिँ डरलाग्दो दिन, न दबाईहरूले निको हुने न केहीले निको हुने, डरलाग्दो यस्ता रोगहरू अझै आउँदैछ जो चाहिँ मान्छेहरूले खप्न नसक्ने रोगहरू। र अघि मैले पढ्दै थिएँ, परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल भनेको चाहिँ अब यस्तो सरकारहरू आउँदैछ जहाँ चाहिँ तपाईँलाई थाहा छ, कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन भनेको चाहिँ कुनै धर्मलाई नमान्ने, कुनै धर्मलाई नमान्ने जनशक्तिको एउटा प्रदर्शन हुन्छ, जो शक्ति चाहिँ। अनि कुनै धर्मको पछाडि लागेर मान्छे नफसोस्, काम गरोस्, मेहनत गरोस् अनि देशको प्रगति होस् भन्ने कम्युनिस्टहरूको शासनहरू हो, कम्युनिस्टको सोच हो। अनि यस्तै प्रकारका अब यस्ता यस्ता दिनहरू आउनेछन् ताकि कुनै धर्मकर्मलाई, चाइनामा धर्मलाई मान्यतै दिँदैनन्, होइन? अब हाम्रो यस्तो नेपालहरूतिर पनि अहिले क्रिस्चियनहरूको प्रचार गर्न पनि धेरै मनाइ छ, त्यहाँ बोल्न पनि पाइँदैन। अनि अब यी यस्ता यस्ता दिनहरू आउँदैछन्। अब आउने दिनहरू चाहिँ अब धेरै कुराहरू परिवर्तन भएर आउनेछ र मानिसहरूले चाहिँ बुझ्नेछन् कि अब चाहिँ अब यी कुराहरू अब यत्तिकै यस्तै अब यो उत्पात आउनेछ र धेरै समस्याहरू धर्मकर्म गर्नेहरूलाई पनि यी सबैलाई लगेर खोरमा हालिदिनेछ। अघि मैले भन्दै थिएँ नि, 666 को एकजना ख्रिस्ट विरोधी एउटा सरकार आउँछ र सो सारा जगतलाई चाहिँ एकै मुठीमा उसैको शासन हुन्छ। मान्छे एउटा व्यक्ति हुन्छ तर उसको दिमागले चलाउनेछ सारा संसार। अनि उसको सङ्ख्या चाहिँ, उसको नम्बर चाहिँ, उसको ब्याज नम्बर चाहिँ, उसको पहिचान चाहिँ के हुन्छ भनेको चाहिँ तपाईँको 666, 666 नम्बर। अनि उसले चाहिँ राज गर्छ यहाँ। अनि सबै सिस्टम उसैको सिस्टम चल्छ। तपाईँसँग भएको रुपियाँ पैसा, तपाईँको ब्याङ्क भएको ब्याङ्क ब्यालेन्स, तपाईँको सम्पत्ति, तपाईँको नाममा भएको त्यो धनी पूर्जाहरू तपाईँसँग छ, तर तपाईँको मनमर्जीले चलाउन सक्नुहुन्न। उसको सरकारको, हरेक मुलुकको सरकार हुन्छ, तर सञ्चालन चाहिँ त्यही व्यक्तिको हुन्छ, दिमाग चाहिँ। त्यस्तै संसार अब लगतै छिटै नै हुनसक्छ, तपाईँ र मेरो समयमा हुनसक्छ, तपाईँ र मेरो पछाडिको समयमा हुनसक्छ हाम्रा नाति पनातिको, तर त्यो दिन आउँदैछ। आज नेपालमा पनि कति अशान्ति छ। एक त कोरोनाले मान्छेहरू समस्यामा परिरहेको छ, कति डर र त्रासमा छ। अर्को कुरो सारा दुनियाँ, हाम्रो नेपालमा त झन् अहिले बाढी पीडितहरू, बाढी पहिरो जाने कतिवटाको जहाँ चाहिँ फेरि यो मान्छेले भन्छन् यो भवितव्य, यो प्रकृति यसरी त यस्तै होइन, यो परमेश्वरको क्रोध हो। आज मान्छेले हाम्रो बिर्तामोड, म बिर्तामोड झापाली मान्छे हो, बिर्तामोडमा एउटा बिएनसी भन्ने हस्पिटल छ। त्यो हस्पिटलमा तपाईँ जानुभयो भने यस्तो यस्तो डक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ टुक्रिएको हात, दुई पिस भएको हात ठ्याक्कै काटेर दुई पिस भएको हातै अलग अलग भएको हातलाई पनि जोइन गरेर चाहिँ हात चल्ने बनाइदिने डक्टरहरू हुनुहुन्छ। यस्तो यस्तो आधुनिक चिजहरू, यस्तो यस्तो प्रवृत्ति आइसक्यो, यस्तो यस्तो बनाउन सक्ने व्यक्तिहरू आइसक्नु भएको छ संसारमा। तर आज एड्सको बिमार, क्यान्सरको बिमारहरू निको हुने, कस्तो कस्तो कुनै बिमार चाहिँ कुनै छैन जो हुँदैन भन्ने कुराहरू। पहिला पहिला हामीहरू अलिअलि जाँदाखेरि टिबीको बिमार थियो, यो टिबीको बिमार त बाँच्नै सक्दैन, दबाई नै छैन। अहिले टिबी भन्ने त नर्मल आएको छ। यो बिमार चुट्कीमा निको हुन्छ, दबाई निक्लिसकेको छ। अब क्यान्सर भयो, एड्सको बिमारीहरू सबै दबाईहरू पहिला पहिला छैन भन्थे, अब अहिले सानो सिर्फ के हो त, त्यस्तो ठुलो बिमारै होइन यो त, ज्वरो आउने सिर्फ। लक्षण के हो त? मुख सुक्ने, छातीमा समस्या हुने, सास फेर्न साह्रो हुने, गाह्रो हुने, अलिअलि ज्वरो आउने लक्षणहरू चाहिँ। बिमार त त्यति नै हो, त्यो ठुलो बिमारै छैन। तर यस सिर्फ ज्वरोको बिमारको दबाई, त्यसको दबाई निकाल्न सकेको छैन मान्छेले। पीडित त्यतिमा छ। आज त्यति कुरोको लागि आज मान्छेबाट मान्छे एक दोस्राको घरमा गएर, हामी आफन्तको घरमा, दाजुभाइहरूको घरमा, टाढा भएको व्यक्ति, विदेशबाट जाने व्यक्ति आफ्नो श्रीमतीसँग भेट गर्न पाएको छैन, आफ्नो नानीको मुख हेर्न पाएको छैन। घरमा पुगेर पनि 12-15 दिन, 14 दिन क्वारेन्टाइनमा बसेर समय बिताएर पोजिटिभ छ कि छैन, पोजिटिभ छ कि नेगेटिभ छ, उसको खुन, उसको हरेक चिज जाँचेर मात्र क्लियर गरिसकेपछि मात्रै। परमेश्वरले यति के पठाइदिनु भएको, त्यो दबाई बनाउनै दिनुभएको छैन बनिने। त्यो वास्तवमा भोलि तपाईँलाई एउटा हाम्रो देशको प्रधानमन्त्रीले भनेअनुसारकै त्यस्तै कुरो हुनसक्छ, बेसार पानी खाँदाखेरि निको हुन्छ भन्ने खालको हुनसक्ला। त यति सानो कुरो खाने बित्तिकै निको होला अरे भोलि। तर परमेश्वरले आजसम्म त्यो परमेश्वरको क्रोध परेको छ आज मानव जातिको जीवनमा। मान्छेले आफ्नो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्दछ, जे पनि अपनाउँदछ। कतिपय मान्छेहरूको स्वार्थ छ, कतिपय प्रभुलाई विश्वास गरी पनि हाल्छन्, कतिपय कुदेर कहाँ के गर्नु छ आफ्नो कामको लागि त्यही स्वार्थ पुरा, चाहे गलत होस् चाहे सही होस्, जादु मन्त्रतन्त्र गरेर, फुफा गरेर होस्, धामी जैसी लगाएर होस्, बलिदान गरेर होस्, भाकल गरेर होस्, पुरा गर्छन् मान्छेले। तर भोलि यो हामीहरूले सर्टकट अपनाएको, लङ्कटलाई सर्टकट पारेको, त्यसको हामीले भुगत्नुपर्छ, होइन? एक दिन अब यस त यहाँ बाइबलले भन्छ, न खानाको न पिनको, न खाने पिने कुनै कुरोको होइन अनिकाल। अनिकाल के को चाहिँ भन्दैछ त? अनिकाल जुन चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ, परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ। यसको मतलब यो बाइबल पनि प्लेन कागज भएर जाँदछ, सादा पेपर भएर जाँदछ। अनि मान्छेले त्यतिखेर चाहिँ आहा पढ्न पाए हुन्थ्यो, त्यो के त सानो वचनै पढ्न पाए पनि हुन्थ्यो, अनि त्यो पढेर चाहिँ म विश्वास राख्दथेँ मनमा। मान्छे यति तडपिनेछ, धार्मिकताको लागि, राम्रो कुरोको लागि खोजी गर्नेछ मान्छेले, त्यो भेट्ने छैन। मान्छे तडपिनेछ, शान्ति खोज्नेछ, तडपिनेछ, होइन? अनि हाम्रा बाउ बाजेको रीतिथिति, हे दाँ देवता तेरा दान स्थिर छ, सधैँभरि परिपक्व छ, हे देवता भन्दै शपथ खाने र त्यही देवीको नाउँमा शपथ खानेहरू पनि केही लाग्ने छैन र सबै लोट्नेछन् भने सबै फर्किनेछन् अनि त्यही ठाउँमा गएर मर्नेछन्। अनि समुद्रको किनारमा को व्यक्ति भोको प्यासो होला त, तिर्खित होला, तृषित होला त? परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल भन्ने चाहिँ जवान तन्देरी र सुन्दरी तरुणीहरू भोका प्यासा मूर्छा खानेछन् तर त्यो पाउने छैनन्।
यस्ता दिनहरू आउँदैछ जो चाहिँ परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हाम्रो जीवनमा आउँदैछ। आज परमेश्वरको क्रोध सारा जगतमा परेको छ, तपाईँको जीवनमा, मेरो जीवनमा, हामीहरू सबैको जीवनमा परेको छ। आज मान्छेले यति गलत काम गरेका छन्, यति पाप गरेका छन्, यो कारणले पनि परमेश्वरले अब ल ठिक छ, तिमीहरू कति चाहिँ गर्न सक्छौ, लु म अब यसलाई म ब्लक गरिदिन्छु। आज कुन देशको व्यक्ति, आज नेपालको व्यक्ति म यो कतार भन्ने ठाउँमा आएर म बन्द भएर बसेको छु, मैले चाहेको समय म घरमा गएर पुग्न सकेको छुइनँ। कतिपय मान्छेहरूले चाहिँ व्यभिचार गरेर, गलत काम गरेर, आफ्ना आफ्नैलाई व्यभिचार गरेर, बलात्कार गरेर, मान्छेलाई काटेर अहिले टुक्रा टुक्रा पारेका छन्, मान्छेलाई काटेर फ्याँकेका छन्, नानी जन्माएर चाहिँ फोहोरमा डब्बामा हालेर लगेर नालामा लगेर डब्बामा लगेर फ्याँकिदिएका छन्। यो पापलाई रोक्नको लागि परमेश्वरले चाहिँ एक दोस्राबाट भेट हुनलाई कम पार्नु भएको केही समयको लागि, अनि ताकि जसले चाहिँ प्रभु येशू मसीहलाई चिन्दछ र बुझ्दछ त्यो व्यक्ति चाहिँ परमेश्वरमा घुँडा टेकोस् र प्रार्थना गरोस् र म ती व्यक्तिहरूको पापलाई क्षमा गर्न सकौँ भनेर चाहिँ परमेश्वरले चाहिँ मानिसको पापलाई क्षमा होस् र यिनीहरूको प्रार्थना ममा आइपुगोस् भनेर चाहिँ परमेश्वरले यो समय विश्वासी हामी दाजुभाइ दिदीबहिनी हाम्रो आज जगतमा भएको विश्वासीहरूलाई चाहिँ प्रार्थना गर्ने मौका दिनुभएको। आज तपाईँ र मेरो प्रार्थनाले यो समयले गर्दा तपाईँ र मलाई आज आत्मिकी बनाएको छ, दह्रो बनाएको छ, परमेश्वरमा अझै गहिरिने मौका दिएको छ। कारण किन? यो समय अहिले जुवाडेहरू बन्द भएका छन्, एक दोस्रासँग भेट्न पाएका छैनन्, जुवातास बन्द भएको छ, व्यभिचार बन्द भएको छ, एक दोस्रासँग गएर भेट्न पाएका छैन मान्छेले। आज काटमार धेरै कम्ती भएको छ, हुँदैछ, भएको छैन होइन, हुँदैछ, तर धेरै कम्ती छ। जब मान्छे सबै खुलम खुला थियो, डेली आफ्नो कालबाट मर्नुभन्दा त बढी त मान्छेले काटेर मारेर विष खुवाएर कुटेर मारेका कति व्यक्तिहरू, कतिवटा केसहरू देखा पर्थ्यो। तर आज धेरै निर्मूल भएको छ। व्यभिचार गर्न पाएका छैनन् मान्छेले, मान्छेले चोर्न पाएका छैनन्, अनि बाहिर हिँड्न पाएका छैनन्। बाहिर हिँड्यो भने पुलिसले डन्ठा लगाइहाल्छ। अनि मान्छेलाई मान्छेबाट आज डराउनु पर्ने कारण चाहिँ परमेश्वरकै योजनाहरू। अनि नेपालतिर त झन् अहिले हेर्छु त्यो पहिरो जाने कामहरू, सिन्धुपाल्चोकतिर कति त्यो पहाडी एरियाहरूतिर हेर्छु, कता कता हाम्रो पहाडहरूतिर खालि पहिरो गएको। पहिरो पनि कहाँ जाने त फेरि, जहाँ चाहिँ मान्छे बसेको छ त्यही एरियातिर चाहिँ जहाँ जहाँ मान्छेहरू बस्छ ती मान्छेहरूको घरहरू बगाएर लगेर मान्छेहरूलाई मरेको चाहिँ अनि त्यो बगाएर लगेको। अनि जहाँ चाहिँ फेरि अप्ठ्यारो ठाउँ जहाँ हो परमेश्वरको क्रोध आज तपाईँ र हाम्रो परिवारमा, हाम्रो जीवनमा, हामीहरूमाथि परेको छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ त्यही तिमीहरूको शक्ति, तिमीहरू कति चाहिँ गर्न सक्छौ, कति चाहिँ तिमीहरू यति चतुर हुन्छौ, कति चाहिँ तिमीहरू बाटा, कति चाहिँ तिमीहरू घटिया छौ भन्ने चाहिँ परमेश्वरले हामीहरूलाई यो दर्शाउनु भएको कारण किन? कहाँ कहाँ चाहिँ देख्दैछौँ? जहाँ चाहिँ हामीहरू टाढा बाटो भएर बसहरू गाडीहरू कुद्ने ठाउँ बाटोहरू ल्यान्डस्लाइड भएर चाहिँ त्यो पहिरो गएर चाहिँ बाटो बिग्रेको छ। अनि जहाँ चाहिँ मान्छेहरू बसेका छन्, जहाँ चाहिँ त्यहाँ चाहिँ पहिरो गएर चाहिँ घरहरू डुबाएर बगाएर लगाइदिएको छ। अनि मान्छेले आज त्यो पनि र पनि चिन्दैन, मान्छे चेताउँदैन, किनकि मान्छे बहुत जिद्दी र लालची र लोभी व्यक्ति हो मान्छे, मानिस जाति भनेको। अनि त्यो र पनि उसले मान्छेले रियलाइज गर्दैन, आज यो हाम्रो कारणले गर्दाखेरि भनेर मान्छेले कहिले पनि त्यो पश्चाताप गर्दैन। उसले आफ्नो आफ्नो कुरो, आफ्नो उसको ठान चाहिँ अब जे ठानेको छ त्यही नै गर्छ मान्छेले, कहिले पनि त्यो डराउँदैन, पस्ताउँदैन। आज यो दिन छ दाजुभाइ दिदीबहिनीहरू, आज जसले पनि हेर्नुहुन्छ यो प्लिज यो हेर्नु होला र सेयर गरिदिनु होला प्लिज। तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। जसले सेयर गरिदिनुहुन्छ नि तपाईँलाई परमेश्वरले तपाईँको परिवारलाई, तपाईँको घर परिवारलाई, तपाईँको घर गृहस्थीलाई परमेश्वरले आशिष गर्नुहुन्छ, तपाईँमा आशिष आउनेछ। जसलाई चाहिँ यो खाँचो छ, यो वचनको खाँचो छ, त्यसको कानमा पुग्छ अनि त्यसको जीवन परिवर्तन हुन्छ। तपाईँले सेयर गरिदिनु होला प्लिज, जसले पनि हेर्दै हुनुहुन्छ। अनि कसैलाई चित्त दुख हो, यो एउटा म भनाइ छ नि, तितो सत्य कुरो तितो हुन्छ। सबै कुरालाई सत्य कुरोले चाहिँ नि हामीहरूलाई गलत देखाइदिन्छ अनि हामीले गरेको गलत गरेको कुराहरू देखाइदिन्छ, तर तितो चाहिँ हुन्छ, एकदम तितो हुन्छ सत्य चाहिँ। तर हामीहरूलाई कुनै हाम्रा नमिलेका कुराहरूलाई हामीहरूलाई यसले दोहोऱ्याउँछ र हामीहरूलाई ठोक्छ, यहाँ मनमा घोच्छ, पोल्छ, हाम्रा सत्य कुराहरू देखाइदिन्छ यो कुरोले। तर सत्य कुरो चाहिँ सत्य नै हुन्छ। सत्य कहिले पनि लुक्न सक्दैन, सत्य सधैँभरि लुक्न सक्दैन। उज्यालो कहिले पनि अँध्यारोमा बास गर्न सक्दैन। अँध्यारो ठाउँमा उज्यालो अलिकति पस्यो भने पनि उज्यालो बनाइदिन्छ, अँध्यारोलाई चाहिँ उज्यालोले उज्यालो बनाइदिन्छ। अनि अँध्यारोमा चाहिँ मान्छेले केही गर्न सक्दैन अन्धकारमा, उज्यालोमा मात्रै जेले पनि काम गर्न सक्दछ। हामीले कुनै काम गर्नको लागि, कुनै ठाउँमा कोठामा केही काम गर्नको लागि हामीलाई लाइटको उज्यालो चाहिन्छ, या त झ्याल खोलेर हामीले उज्यालो भित्र ल्याउनुपर्छ, तब मात्रै हामीहरू काम गर्न सक्छौँ। अन्धकारमा हामीले काम गर्न सकिँदैन। अनि अन्धकारले केही पनि गर्न सक्दैन, उज्यालोले मात्रै काम गर्न सक्छ हाम्रो जीवनमा। अनि सत्य कुरो चाहिँ त्यही हो जसले चाहिँ परमेश्वरको वचनलाई सुन्छ र तृष्णा गर्छ। परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल जो चाहिँ तपाईँ र हामी आज यो बाइबलको वचन पनि गायब भएर जान्छ भन्छ। अनि हे बेसर्बा, हाम्रो त्यो देवता, हामीले पुज्दै गरेका ती उच्च उच्च स्थानहरू, हामीले पुज्दै गरेका ती कुराहरूले आज हामीलाई यसैले टिक्छ। ए देवता, तेरो दाँत जीवित र कट्टर छ, म विश्वासी हुँ, मलाई यसले, मैले मेरो जिजु बाजेहरूले, मेरा पितृहरूले पुज्दै गरेको, मैले पुज्दै गरेको मेरो देउता, मैले पुज्ने ठाउँ मैले सफा गरेर मेरो पितृहरूलाई पुज्ने, मैले भोग गर्ने, मैले पूजा गर्ने ठाउँ, त्यसले मलाई बचाएर राख्छ भनेर शपथ खाएर कसम खानेहरू पनि सबै लोट्ने छन् र फेरि कहिल्यै फर्किँदैनन् भनेर बाइबलले भन्दैछ अघि। अनि परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल धेरै डरलाग्दो दिनहरू आउँदैछ दाजुभाइ दिदीबहिनीहरू। हालेलुया। आउनुहोस्, मैले सकेँ तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। जो जो भाइहरूले दाईहरूले हेर्दै हुनुहुन्छ, परमेश्वरको आशिष तपाईँहरूको परिवारमा, तपाईँहरूको जीवनमा परमेश्वरले आशिष गर्नुभएको होस्, परमेश्वरले अनुग्रह गर्नुभएको होस्। मेरो यो पेजलाई पनि प्लिज लाइक गरिदिनु होला। म केही समयमा फेरि छिट्टै म यस्तो खालको एउटा वचन लिएर आउनेछु र तपाईँहरूको माझमा भाग गर्नेछु। र आउनुहोस्, हामी प्रार्थना गरौँ न त। आजको यो समय परमेश्वरलाई धन्यवाद दिउँ र प्रार्थना गरौँ। परमेश्वरले हाम्रो परिवारमा, हाम्रो जीवनमा आशिष गर्नुभएको होस्, हाम्रो मनको ढोकाहरू खोलिदिनु भएको होस्, हामीलाई साँच्चै नै यी कुराहरू हाम्रो जीवनबाट खोलिएको होस्, हाम्रो परिवारमा यो दिनहरू आएको होस्। हाम्रो परिवारमा आज तपाईँ हामीले निर्णय गरौँ, यो संसार छोड्नुभन्दा अगाडि परमेश्वरलाई, हुनसक्छ मानिसका धेरै भुल गल्तीहरू छन्, तर परमेश्वरले चाहिँ मानिसका पापलाई क्षमा गर्नुहुन्छ, भुल गल्तीलाई क्षमा गर्नुहुन्छ अनि माया गर्नुहुन्छ। अनि जब चाहिँ एकछिन हामीले जब स्वीकार र फेरि पनि त्यही ठाउँमा जानलाई चाहिँ होइन, तर स्वीकार गर्नुको अर्थ चाहिँ के हो त? अब म आजबाट ती पुराना कुराहरूलाई दोहोऱ्याउँदिनँ, म आजबाट मैले जे गरेका कुरालाई म अब त्याग्छु, अब म विश्वास गर्छु, यी सबै कुराहरू रीतिरिवाजहरू मैले त्यागेँ भन्नुको अर्थ चाहिँ हो। अनि जसले चाहिँ परमेश्वरलाई यो प्रकारले पुज्छ र स्वीकार गर्दछ, आफैलाई परमेश्वरमा लान्छ र नजिक पार्छ र आफूलाई आफ्नो मेरो गल्ती हो भनेर स्वीकार गर्दछ, परमेश्वरले हाम्रा विगतका कुरा सबै बिर्सिदिनुहुन्छ र हामीलाई नयाँ बाटो खोलिदिनुहुन्छ। परमेश्वरको बाइबलले भन्छ, पुराना कुरा बिति गए, हेर यी सबै नयाँ भएका छन्, आओ तिमीहरूका भुल गल्तीहरू सबै मेरो पाउमा ल्याऊ। र हुनसक्छ पुराना कुराहरू सबै बिति गए, अब नयाँ कुरा भएका छन्। भन्नको अर्थ चाहिँ हामीले जानजानमा गरेका, हामीले भुल गल्ती गरेका, हामीले जानी नजानी गरेका हाम्रा भुल गल्तीहरू चाहिँ सबै गइसकेका छन् र अब नयाँ कुराहरू अब आएको छ। अब यी नयाँ कुरामा चाहिँ अब नयाँ चिजको लागि चाहिँ, नयाँ सोचको लागि, नयाँ जिउनको लागि, नयाँ जीवन परिवर्तन हुनको लागि चाहिँ अब त्यसलाई चाहिँ फोकस गर, बितेका कुराहरूबाट चाहिँ क्षमा चाह र अब ती सबै कुराहरू अबबाट चाहिँ त्याग गर, मेरो नजिकमा आओ भन्नको अर्थ हो परमेश्वरको वचन चाहिँ परमेश्वरले यसरी बताउँदछ। आउनुहोस् न त हामी एकछिन केही मिनट प्रार्थना गरौँ। हालेलुया। प्रभु येशू मसीह, येशू मसीह प्रभु, तपाईँको वचन, तपाईँको अनुग्रह, तपाईँको आशिष र अनुग्रहले भरिपूर्ण गर्नुहोस् प्रभु येशू मसीह। हालेलुया। जसले पनि यो भिडियो हेर्नुहुन्छ, जो जो दाजुभाइ दिदीबहिनीहरूले भिडियो हेर्नुहुन्छ, उहाँहरूको मन परिवर्तनको लागि प्रार्थना गर्दछु, उहाँहरूको जीवनको लागि प्रार्थना गर्दछु। मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू जसले पनि हेर्नुहुन्छ, जसले पनि यो भिडियो हेर्नुहुन्छ र सुन्नुहुन्छ प्रभु येशू मसीह, उहाँहरूको घर परिवारमा तपाईँले आशिषको भण्डार खोलिदिनुहोस्, अनुग्रहको भण्डार खोलिदिनुहोस्, बुझ्ने मन दिनुभएको होस्, आत्मा दिनुहोस्, हृदय दिनुभएको होस् पवित्र आत्मा प्रभु येशू मसीह। अनि यो आजको बोलेको धेरै जसले हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ, उहाँहरूको जीवनमा साँच्चै नै परिवर्तनको जीवन आएको होस् प्रभु येशू मसीह। तपाईँ जीवित र पवित्र हुनुहुन्छ, उहाँहरूले बुझ्न सकेको होस्। मेरो आफन्तहरूले पनि जसले चिनेको छैन, जो जो दाजुभाइ दिदीबहिनीहरूले यसलाई हेर्नुहुन्छ, उहाँहरूको जीवनको लागि प्रार्थना गर्दछु, उहाँहरूको परिवारको लागि प्रार्थना गर्छु, उहाँहरूको काम व्यवसायको लागि प्रार्थना गर्दछु, उहाँहरूको सोच र विचारको लागि प्रार्थना गर्छु, उहाँहरूको घर गृहस्थीको लागि प्रार्थना गर्छु, उहाँहरूको घर परिवारमा, उहाँहरूको शरीरमा भएको रोग र बिमार, समस्या, परिस्थितिहरूलाई सबै येशूको काखमा, येशूको चरणमा, येशूको रगतमा राखिदिँदछु। हालेलुया। रबा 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 ओ रखा रबा सखा रबा रेन्दार रबा सलबा रबा सरका रबा रोथोरे खेरे बेन्दरे रेबा सखा रबा रबा र। येशू मसीह, पवित्र आत्मा प्रभु येशू मसीह, तपाईँको वचनले, तपाईँको आशिषले, तपाईँको अनुग्रहले मेरो आफन्तहरू, मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, मेरो भाइहरूले जसले पनि हेर्दैछन् प्रभु, यिनीहरूको मन परिवर्तनको लागि प्रार्थना गर्दछु प्रभु येशू मसीह। हालेलुया। ओ प्रभु येशू मसीह, त्यो घरैभित्र राखेर त्यो खाएर खाएर गाड्नुपर्ने त्यो खाल्डोबाट आज हामीलाई निकाल्नुहोस् पवित्र आत्मा प्रभु येशू मसीह। त्यो खाडलबाट आज हामीलाई निकाल्नुहोस् प्रभु येशू मसीह। हालेलुया। त्यो दलदलबाट आज हामीलाई निकाल्नुहोस्, त्यो खाडलबाट, त्यो पुरिने ठाउँबाट हामीलाई आज निकाल्नुहोस्, त्यो पितृ पूजाहरूबाट, ती पितृहरूको आत्माले हामीलाई थिचेकोबाट आज हामीलाई निकाल्नुहोस् प्रभु येशू मसीह। हालेलुया। जीवित आत्मा प्रभु येशू मसीह, जुन चाहिँ वचन प्रभु येशू मसीह आज, ओ प्रभु येशू मसीह, तपाईँको वचन सुन्ने तृष्णाको अनिकाल हाम्रो आफन्तहरूमा आज जगतमा धेरै व्यक्तिहरूले प्रभु तपाईँको वचनलाई सुनेका छन्, धेरै व्यक्तिहरूले विरोध गर्छन् तपाईँलाई, धेरै व्यक्तिहरूले तपाईँलाई घृणा गर्छन्, आज धेरै तपाईँलाई चिन्नेहरूलाई घृणा र श्रापेका छन् धेरै व्यक्तिहरूले। तर आज प्रभु तिनीहरूको जीवन पनि परिवर्तनमा आउनु पर्दछ, ती व्यक्तिहरूले पनि बुझ्नु पर्दछ, ताकि त्यो घरैभित्र गाड्ने, घरैभित्र पुर्ने त्यो प्रथाहरू चुडिएर टुटेर निक्लेको होस् र त्यो दलदलबाट हाम्रा आफन्तहरू निक्लिन पाएका हुन् प्रार्थना गर्दछु येशू मसीह। हालेलुया। बिन्ती र प्रार्थना गर्दछु मेरो जीवन, मेरो आत्मा, मेरो प्राण, शरीरको मालिक पिता परमेश्वर, परमात्मा जीवित पिता परमेश्वर येशू मसीह प्रभु, तपाईँ धन्यको पात्र हुनुहुन्छ। प्रभु तपाईँ जीवित हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ ज्ञानी र बुद्धिमानी हुनुहुन्छ भनी बिन्ती र प्रार्थना गर्दछु। हालेलुया। यो समय, यो रातको सुन्दर समय, रातको सुन्दर अवसर तपाईँले हामीलाई दिनुभयो अनि अब यो रात हामीहरू तपाईँको हातमा समर्पित गर्दछौँ प्रभु येशू मसीह। तपाईँको आशिष र अनुग्रह हामीहरू प्रत्येकमाथि रहेको होस्, बसेको होस् बिन्ती र प्रार्थना गर्दै माग्छु। हामीहरूलाई प्रेम गर्ने, हाम्रो परिवारलाई प्रेम गर्ने, सारा जगतलाई प्रेम गर्नुहुने पवित्र परमेश्वर तपाईँकै हातमा समर्पित गर्दै माग्छु। अति नै पवित्र, अति नै पवित्र प्यारो प्रभु येशू नासरीको पवित्र अनि उच्च नाउँमा, आमेन। जय मसीह, जय मसीह, जय मसीह। Oh, glory to God, Heavenly Father. जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। हाम्रो दाजुभाइहरू, ल जय मसीह। को भाइ गोपीले पनि हेर्दै हुनुहुँदो रहेछ। ल जय मसीह। भाइ रमेश, जय मसीह, जय मसीह। अनि जय मसीह भनेको छ भाइ गोपीले। अनि शङ्कर भतिज, ल जय मसीह, जय मसीह, जय मसीह अङ्कल, प्रेज the Lord भनेको छ। प्रभुले आशिष गर्नुभएको होस्। गड ब्लेस you भतिज, परमेश्वरले आशिष गर्नुभएको होस्। र आजको समय यतिखेरसम्म परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ र हामीले कोसिस गरौँ, यो सेयर गरिदिउँ, सबैले हेर्न पाउनु भएको होस्। परमेश्वरले आशिष गर्नुभएको होस्। तपाईँहरू सबैको परिवारमा, तपाईँहरूको जीवनमा परमेश्वरको आशिष र अनुग्रह आएको होस्। सबैलाई जय मसीह, गुड नाइट, जय मसीह, सबैलाई जय मसीह। म फिनिस गर्दैछु है त। जय मसीह, बाई।